कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन रीतपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले राख्नुभएको हो। यो पार्टीको नयाँ नेतृत्व आइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको योभन्दा अगाडिको निर्णयबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा हामीले प्रतिनिधि सभाको मनोनयन गर्छौँ भन्ने जुन यहाँ जानकारी गराइएको थियो, आज हामीले त्यसलाई बदलेर नेपाली कङ्ग्रेस पार्टीको सभापति गगन थापाको हस्ताक्षर हो यो पार्टीको निर्णय यो भन्ने पनि भनेका छौँ। र समानुपातिक सूचीका सन्दर्भमा पनि बिचमा केही समस्याहरू आयो भनेदेखि पनि त्यसलाई सच्याउने वा त्यसभित्र केही कुनै पनि बेलामा आयोगले बोलाउँदै गर्दा छलफल गर्ने अधिकार पनि पार्टी सभापतिले दिने भनेर आजको बिहानको पार्टीको बैठकले निर्णय गरेको छ। यो नियमित स्वाभाविक प्रक्रिया भइहाल्यो। यो प्रश्नलाई म अलिकति थोरै यसलाई रिफ्रेम गरौँ। निर्वाचन आयोगले दफा 51 बमोजिम चाँडोभन्दा चाँडो नेपाली कङ्ग्रेस बीचको विशेष महाधिवेशनको निर्णयलाई अद्यावधि गर्छ भन्ने कुरामा सम्पूर्ण रूपमा विश्वस्त छु, चाँडो गर्छ। नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भइसके पछाडि, प्रारम्भ हुन साथै भोलिपल्टै प्रारम्भ भयो, बन्द सत्र भयो। बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कङ्ग्रेसको आदरणीय नेता शेरबहादुर देउवाको सभापतित्वमा भएको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, विघटन गर्यो, स्वतः विघटन हुने भयो, किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी, उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो। हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसका बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गर्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउने कुरा उपयुक्त। तपाईँहरूको क्वेसनै मिलेन भन्दैछु मैले। पार्टी फुट्यो कहाँबाट भन्नु?
तपाईँले विष पिउनु भएन, त्यो चाहिँ राम्रो भयो।
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएको छ, विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। त्यही अधिवेशन प्रतिनिधिले त्यही भ्रिकुटी मण्डपको ठिक अगाडिपट्टि रहेको राष्ट्रिय सभागृहबाट 14औं अधिवेशनमा आदरणीय नेता शेरबहादुर देउवालाई सभापति चयन गरेको हो। त्यही भ्रिकुटी मण्डप हामीलाई महामन्त्री गरेको, त्यही अधिवेशनले पारिपट्टि विधान, त्यही विधानबाट त्यही अधिवेशन प्रतिनिधिहरूले अहिले सभापतिको रूपमा अन्तरिम अवधिको लागि मलाई चयन गरेको अवस्था छ, होइन? यो त नेपाली कङ्ग्रेसको नियमित प्रक्रियाभित्रको कुराहरू भयो, एउटा कुरा। तपाईँले अर्को राजनीतिक पाटोको सन्दर्भमा यदि सोध्नुभएको भने हिजै हामीले विशेष महाधिवेशनको हलबाट हामीले विशेष महाधिवेशनको हाम्रो विषयहरू टुङ्गिँदै गर्दाखेरि पार्टीका तत्कालीन सभापति लगायतका नेताहरूलाई पनि विशेष महाधिवेशनमा ल्याएर अहिले हामीले गरेको निर्णय त्यहीँबाट गराउन सकिन्छ कि भन्ने बारेमा हदसम्मको प्रयास हामीले गऱ्यौँ। त्यसका निम्ति 2 दिन, 3 दिन, 4 दिन जति दिनसम्म विशेष महाधिवेशन लम्बिने कुरा पनि लम्बियो र त्यस पछाडि यो ठाउँमा आएर टुङ्गिएको छ। यसका बारेमा मैले हिजो विशेष महाधिवेशनको समापनको बेलामा जे जति कुराहरू बताउनु पर्ने कुराहरू बताइसकेको छु। अब यति गरौँ।